दर्शकवृन्द नमस्कार, केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु। उम्मेदवारहरूसितको कुराकानी, वान टु वान कुराकानी गर्ने क्रममा अहिले हामी समक्ष हुनुहुन्छ 35 नम्बर समष्टिका स्वतन्त्र उम्मेद्वार दिनेश चन्द्र पौडेलज्यू। तपाईँलाई हामी यस वान टु वान कार्यक्रममा स्वागत जनाउँछौँ।
धन्यवाद।
दर्शकवृन्द, दिनेश चन्द्र पौडेल उहाँको जुन अलिकति ब्याकग्राउन्ड बताउन चाहँदा उहाँ एक वरिष्ठ अधिवक्ता हुनुहुन्छ कालेबुङका। उहाँले आफ्नो राजनैतिक यात्रा हामीले देखे अनुरूप गोर्खा जनमुक्ति मोर्चा 2, जब 2017को आन्दोलनपछि गोर्खा जनमुक्ति मोर्चा दुई भागमा फाँट भयो, यता गोर्खा जनमुक्ति मोर्चा 1 अनि 2, अनि जो अहिले भागो प्रमो छन् ती भागो प्रमोमा उहाँको राजनीतिक यात्रा सुरु भएको हो। त्यसदेखि यता जिटिए चुनाव जब घोषणा भयो 1 जुनमा उहाँले पार्टीबाट राजीनामा दिनुभयो। 1 जुन है
मैले राजीनामा 1 जुनमा मैले राजीनामा प्रेषित गरेँ, पत्र नै दिएँ।
पत्र, राजीनामा पत्र दिनुभयो।
हजुर, पार्टीले एक्सेप्ट गर्यो।
पार्टीले एक्सेप्ट गर्यो। हजुर,
कालिम्पोङ जिल्लाको मूल सचिव श्रीले मेरो राजीनामालाई स्वीकृत गरेको छ।
पार्टीको केन्द्रीय सदस्यको रूपमा तपाईँ रहिसक्नु भएको हो।
हजुर, म पार्टीको केन्द्रीय सदस्यको रूपमा 2017देखि नै GTA 2 भनौँ, त्यहाँदेखि यता नै अहिले भागो प्रमुखमा पनि थिएँ।
हजुर, पार्टीको केन्द्रीय सदस्य भए तापनि यसरी अचानक राजीनामा दिएर जिटिए चुनावमा उठ्नु है, कुनै राजीनामा दिइसकेपछि के कारणले दियो, के हो भन्ने यस्तो खुल्दुली केही भएन? एकैचोटि एक्सेप्ट पनि भयो राजीनामा पत्र?
भयो। राजीनामा एक्सेप्ट भएपछि मात्रै मैले GTA चुनावमा भाग लिन्छु भनेर नै राजीनामा दिएको त होइन। वास्तवमा मलाई कता कता लाग्थ्यो मेरो मनमा कि म यो ठाउँमा उपयुक्त छुइनँ, अघि यो ठाउँ अथवा यो ठाउँ मेरो लागि उपयुक्त होइन, मैले यहाँबाट निकास पाउनै पर्छ भन्ने मलाई कता कता मेरो अन्तस्करणले भनिबस्थ्यो।
कहिलेदेखि यस्तो?
यो मलाई यो भएको गत 6-8 महिनादेखि मलाई त्यो लागि नै रहन्थ्यो।
हजुर,
तथापि मलाई पार्टीमा कतिवटा सभाहरूतिर बोलाइन्थ्यो, म जाने गर्थेँ, त्यो सत्य कुरा भन्नुपर्छ अघि। अनि पार्टीलाई मैले केही दिनु सकिनँ भने पनि यतिका दिनसम्म मैले मेरो पूर्ण इमान्दारिता चाहिँ दिएको थिएँ पार्टीमा, र मलाई कुनै किसिमको अरूतिरको लोभ लालच थिएन।
पार्टीमा।
म मेरो इमान्दारितापूर्वक मेरो पार्टीमा मेरो प्रेसेन्स, मेरो उपस्थिति दर्शाउँथेँ। अनि मेरो भने नि मान्छेलाई अब एउटा आफ्नो भित्र अन्तस्करणले एउटा कुरा घोचिरहेको छ, भनिरहेको छ भने त्यसलाई मनन गर्नुपर्छ।
हजुर,
मैले मेरो यो कुरोलाई मैले मनन गर्दा सोचेँ, होइन म एकदमै अब स्वतन्त्र बस्न नै मलाई उपयुक्त हुन्छ भन्ने मैले ठानेँ।
हजुर,
त्यस पछाडि के भयो भने चुनावको घोषणा भयो, माहौल सुरु भयो, चुनावी माहौल सुरु भयो। मलाई कता कता लाग्यो म 35 नम्बरमा जन्मिएको, बढेको, हुर्केको र अहिले म अलिकति सिनियर सिटिजनको उसमा पनि पुगिसकेको छु। त्यो मेरो गाउँ ठाउँको कतिवटा कुराहरू देख्दा मैले सोचेँ कतै मैले पनि मेरो गाउँको, मेरो समष्टिको, मेरो ठाउँको केही गर्नु, उन्नति गर्नु सक्छु कि, म कतै जनतालाई केही दिन सक्छु कि होइन। किनभने आजसम्म मैले देखेकोमा 35 नम्बर समष्टिमा केही भएन भनेर चाहिँ म भन्नु सक्दिनँ, तर जति जे भए गुणस्तरीय भन्ने चाहिँ केही पनि भएन। कामको कुनै गुणस्तर छैन। फेरि अर्को कुरा, सरकारी कोष हो त्यो,
वार्ड पनि पर्छ नि, वार्डमा पनि केही विकास भएको छैन?
वार्ड पर्छ होइन, वार्डमा हुँदैछ भने पनि मैले भने नि वार्डमा 10वटा वार्ड पर्छ 35 नम्बरमा। वार्डमा केही हुँदैछ प्रोग्रेस अथवा कुनै उन्नति अथवा केही विकासको कामहरू हुँदैछन् भने पनि म किटान गरेर भन्छु गुणस्तरको काम चाहिँ भएको छैन। यो एउटा नहुनु पर्ने काम हो यो। किनभने जति पनि कोष आउँछ त्यो सरकारी कोष हो भनौँ, हामीले दिएको करबाट नै हाम्रो सेवाको लागि सरकारले कतिवटा अनुमोदन गरेर पठाएको हुन्छ। त्यो काम सठिक ढङ्गले उच्च स्तरीय गर्नुपर्ने हो, स्तरीय पाराले काम निभाउनु पर्ने त्यो देखिँदैन। बमबस्ती भेगलाई मात्रै मैले एड्रेस गरेको होइन, यो 35 नम्बरभित्र 10वटा वार्डहरू पनि पर्छन् हगि। यी वार्डहरूमा पनि म घुमेँ, घुम्दै पनि छु, म पहिल्यैदेखि नै घुम्ने पनि गर्थेँ।
गुनासो चाहिँ छ, प्रत्येक वार्डवासीको गुनासो चाहिँ छ, गुनासो छैन भन्नु सकिँदैन, सबै खुसी छन् भन्नु सकिँदैन, गुनासो छ। किनभने अब सोझै भ्रष्टाचार त म भन्दिनँ, कामको गुणस्तर छैन भन्नु नै एउटा त्यतापट्टिको त्यो कुरालाई इङ्गित गर्नु हो। र यो भयो एउटा। अर्को कुरो भयो हाम्रो क्षेत्रमा भनौँ न समग्र कालेबुङ जिल्लामै पनि हेऱ्यो भने हाम्रा शिक्षित दाजुभाइ दिदीबहिनीहरू लक्षेप्रै छन् जो बेरोजगार भएर बसेको छन्। सरकारले जिटिएलाई, जिटिए एक्टमा भनिएको छ, सरकारले बी, सी र डी को नियुक्ति, बेरोजगारहरूलाई नियुक्ति चाहिँ जिटिएले दिनु सक्छ भन्ने उल्लेख छ। त्यो पनि कार्यान्वयन हुन सकेन, बेकारी बेकारी नै बसिरहे। अहिले पहिला पहिला त बाहिर गएर आफ्नो जीवन माने जीवन धान्ने एउटा कुनै रोजगार लिएर गर्थे, अब यो कोरोना कालले गर्दा सबै फर्केर आए, लथालिङ्गै छ बेरोजगारको त्यो एउटा उसमा पुगेको छ। र यो पनि एउटा कुरा भयो। मैले चाहिँ के सोचेको भने बेरोजगार दाजुभाइ दिदीबहिनीहरूलाई सरकारी योजनाहरू प्रशस्तै छ, खालि रोजगारको कुरो मात्रै होइन, वैकल्पिक मार्गहरू पनि अपनाउनुपर्छ रोजगारको। गाउँ बस्तीमा जमिनहरू बाँझै परिरहेको छ, अब त्यसको कारण छ खोलामा पानी जुन किसिमले पहिला हुन्थ्यो त्यो हुँदैन, पानीको अभावले गर्दा खेती गर्नु सकिँदैन। र त्यो खेती गर्नु नसकेको ठाउँमा मैले सोचेको चाहिँ के भने कुनै वैकल्पिक मार्ग अपनाउनुपर्छ। जस्तै अब अहिले भन्यो भने सहकारी संस्थाको खुब एउटा यो एउटा एज हो, यो सहकारी संस्थाको एउटा यो समय हो। सहकारी संस्था खोल्ने अनि स्वावलम्बन हुनुको लागि त्यसमा के गर्ने त, के गर्दा उपयुक्त हुन्छ त्यो सम्भावनालाई खोजी निकाल्ने र उनीहरूको बेकारी समस्यालाई केही हदसम्म समाधान गर्नु सक्यो भने पनि एउटा त्यो ठुलो कल्याणकारी काम हुन्छ भन्ने मलाई लाग्छ। त्यतापट्टि पनि कसैले ध्यान दिएको आजसम्म छैन। हगि नोकरी भन्ने त ठ्याप्पै छ, माने ठप्प भयो, कसैले पाएकै छैन। अब यसको भित्र गएर कुरा गर्नु हो भने यसमा अलिकति माने आफूले एउटा पूर्वाग्रह राखेर बोले जस्तो हुन्छ, म त्यतापट्टि जाँदिनँ।
होइन, यो कुराहरू जुन भन्नुहुँदै थियो तपाईँले,
तर बेकारी समस्या हटाउनु पर्ने भन्ने कुरा, बेकारी समस्याको हल गर्नु भन्ने कुरा चाहिँ प्रशासनिक इकाइले अथवा पब्लिक रिप्रेजेन्टेटिभले, जनप्रतिनिधि गर्नेहरूले जो बसेका छन् सत्तामा अथवा क्षमतामा, उनीहरूले गर्नुपर्ने हो। त्यतापट्टि ध्यान दिएन। कतिवटा विवादास्पद कुराहरू भए, अब जस्तै टिचरको भेरिफिकेसनहरू भयो, प्राइमेरी टिचरको कुनै केही भयो, त्यस्तो यस्तो यो चाहिँ यी कुराहरू चाहिँ विवादको घेरोमा परेकै छ। र यसले गर्दा मलाई कता कता लाग्थ्यो धेरै समस्याहरू छन्, एकैचोटि सबै समस्याको समाधान हुँदैन, एक पछि अर्को, अर्को पछि अर्को गर्न सकियो भने केही न केही राहत पाउनेछन् भन्ने चाहिँ मेरो थियो।
होइन, तपाईँ त एउटा राम्रो पार्टीको एउटा केन्द्रीय सदस्यतामा पनि एउटा जुन एउटा पकड बनाइसकेको पार्टीको भनौँ न है, एउटा पहाडमा त्यसको एउटा केन्द्रीय सदस्य पनि तपाईँ हुनुहुन्थ्यो। यी सम्पूर्ण विचारहरू, एक त तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, कानुन तपाईँलाई थाहा छ, यी सम्पूर्ण विवरणहरू सम्पूर्ण जानकारीहरू पार्टीमा राखेर आउने यस चुनावमा यस्ता यस्ता कुराहरू, यस्ता यस्ता बुँदाहरू है चुनावी घोषणापत्रमा राखेर समाज हितको लागि, समष्टि हितको लागि काम गरे उचित हुन्छ भन्ने कुराहरू यो मैले राख्नुपर्छ पार्टीमा भन्ने कुराहरू तपाईँलाई सोचमा आएन?
हेर्नुहोस्, यो कुरा तपाईँले ठिक गर्नुभयो, मैले राखिनँ भन्ने कुरामा म के भन्न चाहन्छु भने यी कुराहरूमा मैले जस्तो चिन्तन त अरूले पनि गरेको हुनु पऱ्यो नि, केन्द्रीय सदस्यमा, केन्द्रीय कमिटीमा बस्नेहरूकोमा पनि हुनु पर्यो, शीर्षस्थ नेताकोमा पनि हुनु पर्यो। योपट्टि ध्यान आकर्षण उहाँहरूले पो पार्टीको मान्छेलाई गराउनु पर्ने त, हामी यसो गरौँ त्यसो गरौँ भनेर। अनि यो विषयमा उहाँहरूले हामीबाट सुझाव कहिले पनि लिनु भएन। एउटा आह्वान त गरिन्छ नि, तपाईँहरूको सुझाव के छ, हामी के गर्न सक्छौँ, तपाईँहरू यो ठाउँमा हुनुहुन्छ, यो पार्टीमा हुनुहुन्छ, तपाईँहरूले हामीलाई भन्नुहोस्, हामी त्यो पाराले हामी त्यही हिसाबले त्यही अनुरूप काम गरौँला भन्ने एउटा आह्वानसम्म पनि भएन।
अनि थापना त भएको क्रममा त एउटा बौद्धिक जमातको स्तर स्तरको एउटा टिमहरू पनि बनाएर काम गर्दै थिए।
अनि आफूले एक्लै बौद्धिक जमात त बनाइयो है, काम गरेन भन्नुमा चाहिँ बौद्धिक जमातलाई पनि काम गर्ने बेलामा कता न कताबाट कुनै अङ्कुश लाग्यो होला, अडचन आयो होला, उनीहरूले माने स्वतन्त्र रूपमा आफ्नो काम गर्न सकेनन् होला। मेरो जहाँसम्म हिसाब छ, म अब के हो भने म एउटा स्वतन्त्र व्यवसाय गर्ने मान्छे हुँ, पेसामा छु। त्यसमा मैले त्यतापट्टि पनि ध्यान दिनुपर्छ अघि।
न कि मैले खालि राजनैतिक पार्टीमा संलग्न रहेर राजनीतिक पार्टीबाटै मेरो रोजीरोटी कमाउने काम गर्ने, त्यो नहुँदा मैले सायद हुनसक्छ मेरो पक्षबाट समय पनि दिनु सकिनँ होला, होइन? अनि उहाँहरूलाई मैले उचित सुझाव दिने मैले त्यस्तो कुनै माहौल पनि पाइनँ होला, अवसर पनि पाइनँ होला, ती कुराहरू पनि हुन्। तपाईँले भनेको कुरा ठिक हो, मैले त्यो कुरा जनाउनु पर्ने थियो, त्यो कर्तव्य बोध गर्छु म। तर अर्कोपट्टि हेऱ्यो भने उहाँहरूले पनि त आह्वान गर्नुपर्ने हो, हामी के गर्न सक्छौँ यो बौद्धिक जमातले, एउटा इन्टेलेक्चुअल एउटा बडीले तपाईँहरूले यो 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 विषयमा एउटा कुरा गर्नुहोस् भनेर अथवा यो यो विषयमा कुनै एउटा रोड म्याप बनाउनुहोस् भनेर आह्वान गरेको भए अवश्य हामी मिलेर गर्ने थियौँ होला। अब
पार्टीले चाहिँ तपाईँलाई एउटा त्यो बौद्धिक जमातको स्तरमा नसोचिरहेको तपाईँमाथि भान भएको हो, त्यसले गर्दाखेरि त्यहीँबाटै रुष्ट भएको पार्टीले भनेपछि अर्कोतिर पद र पावरको पनि कता न कता सोच हो।
रुष्ट भन्नाले यसो हो, मलाई कसको
तपाईँमा त्यो अब सोचेन पार्टीले तपाईँलाई त्यो ओहदामा सोचेन भन्ने पनि एउटा मनमा जुन एउटा विचार आयो है, त्यस्तै कुराहरू हो।
त्यस्तो कुरा त होइन। म केवल खालि केन्द्रीय समितिको सदस्य मात्र थिएँ, त्यति नै हो। पार्टीले मलाई सोच्यो सोचेन, पार्टीले मलाई कुनै स्थान दियो दिएन त्यो कुरो होइन। मैले खालि केन्द्रीय एउटा सदस्यको निर्वाह मात्रै पालन गरेँ त्यहाँ, त्यति नै हो।
35 नम्बर समष्टिबाट तपाईँ चुनाव लड्नु भएको छ, उठिरहनु भएको छ है। 35 नम्बर समष्टि नै यस्तो समष्टि हो जहाँ अधिक त धेरै उम्मेदवारहरू छन्, जम्मा 12 जना उम्मेदवारहरू छन्।
छन् 12 जना उम्मेदवार छन्।
तिनैवटा पार्टीका उम्मेदवारहरू टक्कर टक्करमा छ, स्वतन्त्र उम्मेदवारहरू त्यस्तै छन्।
छन्। हजुर,
जित्छु भन्ने आशा लागेको छ तपाईँलाई?
हेर्नुहोस्, यो मेरो निम्ति जीवनको सबभन्दा पहिलो चुनौती हो। मैले यसरी चुनावी युद्धमा अथवा चुनावी मैदानमा उत्रेको यो मेरो प्रथम पटक हो। अनि म मेरो जनतालाई के आह्वान गर्छु भने, तपाईँहरूले यदि मलाई म कुनै कुरा थोप्दिनँ जनतालाई, म भन्ने गर्छु। मेरो यो क्याम्पेनिङमा मैले जति क्यानभास गरेँ, मैले जति जनतासँग भेटघाट गरेँ, उहाँहरूलाई मैले भन्ने गरेँ, हेर्नुहोस्, यदि तपाईँहरूलाई म रुचेको छु र मलाई तपाईँहरूले ठाउँमा पुर्याउनु भयो भने म अहिले नै आकाश पताल देखाएर म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्दिनँ। म उहाँहरूको सुझाव लिन्छु। त्यो पछाडि म प्रत्येक बुथमा प्रत्येक तब्कामा एक एकवटा कमिटी बनाउँछु र त्यो कमिटीले त्यो आफ्नो निर्दिष्ट ठाउँको विकास कसरी गर्नुपर्छ, के के गर्नुपर्छ, त्यसको मसौदा मलाई दिए भने त्यो माथि काम गर्ने चाहिँ मेरो अठोट हो। तर कुरा के आउँछ भने म पुग्नु पर्यो नि ठाउँमा, पुग्ने ठाउँमा। अनि यो पुग्नु नपुग्नु चाहिँ म आज जनताको अदालतमा खडा छु, यसको फैसला जनताले नै गर्नुहुन्छ, जनताले गर्नुहुन्छ, मैले उहाँहरूप्रति छोडिदिएको छु।
जिटिए असंवैधानिक गैर सरकारी संस्था भन्छन् कति है, तपाईँ एकजना अधिवक्ता भएको हिसाबले कानुन तपाईँ जान्नुहुँदैछ, साँच्चै यो कि असंवैधानिक यो गैर सरकारी संस्था हो?
भन्छन्, हजुर। गैर सरकारी संस्था असंवैधानिक र गैर सरकारी संस्थामाथि नै याचिका दर्ता भएको हो। अब त्यसको सुनवाई हामी पर्खिरहेछौँ भोलि पर्सिसम्ममा अघि। र यो कुरो त मैले भनिबस्ने कुरो पनि होइन, किनभने लिगालिटी अफ जिटिए र कन्स्टिट्युसनालिटी अफ जिटिए भनेको छ। संवैधानिक मान्यता जिटिएको र कानुनी मान्यता जिटिएमा छ कि छैन, यो छैन भने यो किन यसरी हुन्छ, किन पब्लिक रिप्रेजेन्टेसनद्वारा यसलाई गठन गरिँदैन, किन नोमिनेटेड मनोनित मानिसहरूलाई राखेर यसरी चलाइँदैछ भन्ने कुरोमा नै यो याचिका दर्ता भएको हो र त्यसको सुनवाई हुँदैछ र भोलि अथवा आउने छिटै हामी यसको कुनै निर्णय पाउन सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर, आज 23 तारिक है, भोलि 24 तारिक अन्तिम मिति यो क्यानभेसिङको, तपाईँको 26 तारिक त चुनाव है।
हजुर, 24 अन्तिम मिति। हजुर हजुर हजुर, चुनाव
आजसम्म केही त्यस उताबाट केही खबर आउने, अहिलेको अब अहिले 12 बजिसक्यो है, के लाग्छ तपाईँलाई?
12 बजिसक्यो। हजुर, मलाई जहाँसम्म लाग्छ हाइकोर्टले, उच्च न्यायालयले यो माथि सायद उहाँहरूको निर्णयलाई रिजर्भमा राख्छ, स्थगित राख्छ नै होला, किनभने चुनावी माहौल अब चारैतिर फैलिएको छ दार्जिलिङ कालेबुङ जिल्लामा र सरकारी कोषको पनि यहाँ धेरै खर्च भइसकेको छ। यी सबै कुराहरूलाई मध्यनजर राखेर हाइकोर्टले यो चुनाव भए तापनि यसको पछि गएर पनि यो माथि हामी माने सुनवाई राख्नेछौँ भन्नै पनि सक्छ।
अहिले चाहिँ जिटिए चुनाव होस्।
माने यो होस् भन्ने पनि होइन, भोलि अब यो जजहरूको माथि छ यो है, न्यायाधीशहरूमाथि छ, उहाँहरूको पीठले के भन्छ र त्यही अनुरूप भोलिदेखि उता काम हुन्छ। यसलाई अहिले नै किटान गरेर यो जिटिए चुनाव हुँदैन, हाइकोर्टले यसलाई रद्द गर्छ भन्नु पनि सकिँदैन, रद्द गर्दैन भन्नु पनि सकिँदैन, किनभने यो न्यायपालिकाभित्र पसिसकेको कुरा हो।
अच्छा ठिकै छ, हामी फर्केर फेरि जिटिए चुनाव तपाईँको अब क्याम्पेजिङपट्टि आउँ, 35 नम्बर समष्टिमै आउँ है। दिनेश चन्द्र पौडेल 35 नम्बर समष्टिबाट उठेका छन्। मूल मुद्दाहरू के छ उहाँको घोषणापत्रमा के के मुद्दाहरू बुँदाहरू उल्लेख गरिएको छ समष्टि राम्रो समष्टि बनाउने, समष्टि सुधारको निम्ति?
मैले मेरो घोषणापत्रमा 12वटा बुँदाहरू लिएर उल्लेख गरेको छु अघि। कालिम्पोङ जिल्ला अरू जिल्ला दार्जिलिङमा अरू जिल्लाको तुलनामा पनि कालिम्पोङ जिल्ला धेरै पछाडिएको छ अघि। यहाँ धेरै आधारभूत योजनाहरूको, आधारभूत खाँचोहरूको परिपूर्ति भएको छैन। यसप्रति मेरो ध्यान जानेछ, मैले पहिलो त्यो भनेको छु अघि। अनि बेरोजगारको कुरा मैले अघि पनि गरेँ। हाम्रो क्षेत्रमा शिक्षित बेरोजगारहरू धेरै छन्। यी बेरोजगारहरूको निम्ति यहाँको विकासमा जोड दिनेछु। यो जसरी बेरोजगारी कसरी समाधान गर्नु सकिन्छ त्यतापट्टि मेरो पहल हुनेछ, त्यो पनि भनेको छु मैले। अच्छा, अर्को कुरो के छ भने यदि मैले एक ठाउँ भनेको छु, यदि हामी बङ्गालबाट छुट्टिएर हाम्रो एउटा कुनै छुट्टै एउटा व्यवस्था हुन्छ भने म त्यसको सधैँभरि समर्थक रहनेछु हगि। त्यो छ मेरो एउटा। अनि म एउटा अब कानुन अब अदालतमा अधिवक्ता भएको नाताले जति पनि कानुनी कारवाहीहरू, कानुनी कुराहरू हुन्छन्, कारवाही त होइन, कानुनी कुराहरू हुन्छन्, कानुनी विषयहरू म कहाँ आउँछ, मेरा मतदाताहरू अथवा जनताहरू, म खालि 35कै मतदाताहरूलाई मात्रै, जनताहरूलाई मात्रै यो कुरा भन्दिनँ, सारा कालेबुङ जिल्लाको जति पनि ग्रामीण क्षेत्रबाट त्यस्तो कानुनी सहायताको लागि आउँछन् र मेरो क्षमताले भ्याउँछ उनीहरूलाई सहायता गर्नु भने म त्यसमा एकदमै तत्पर छु।
बङ्गालबाट छुट्टिने कुरा तपाईँले यहाँ बुँदामा उल्लेख गर्नुभएको छ है, बङ्गालबाट छुट्टिने कुरामा म समर्थन गर्छु भन्ने कुराहरू, फेरि अहिले आएर त्यही बङ्गालकै यो सानो जिटिए व्यवस्थामा चुनाव लड्नु हुँदैछ फेरि।
हजुर हजुर, चुनाव एउटा यस्तो कुरा यस्तो हो, चुनाव र चुनाव एकपट्टि राख्छु म यस विषयमा र बङ्गालबाट छुट्टिने कुरालाई म अर्कोपट्टि राख्छु। बङ्गालबाट छुट्टिने भन्ने कुरा त हाम्रो यो पहाडी क्षेत्रमा चलेको 2007मै 107 वर्ष भयो भन्ने कुरा थियो होइन, र अहिले आएर 115 20 15 वर्षमा पुग्दैछ। यो कुरो, यो आवाज हो, बङ्गालबाट छुट्टिनै पर्छ, हाम्रो अलग्गै व्यवस्था हुनुपर्छ, बङ्गालसँग बस्यो भने हाम्रो सर्वाङ्गीण विकास हुँदैन भनेर नै त्यस्ताका पोलिटिसियनहरूदेखि लिएर आजसम्मकाले भनेरै आएको कुरा हो। र यो बाध्यतावश अहिलेको प्रशासन भनौँ न, अहिलेको अब यो मनोनित एउटा प्रशासकको एउटा ठाउँ छ जुन अब अहिले त छैन, जबसम्म थियो त्यो बाध्यतावश बङ्गालसँग टाक्सिनु परेको कुरो हो त्यो। र जनमानसको भित्र बलेको आगो चाहिँ बङ्गालबाट छुट्टिने नै हो र त्यसमा म बाहिर बस्नै सक्दिनँ, त्यस कुरादेखि म बाहिर बस्न सक्दिनँ। यो भनेको चाहिँ के हो भने यो एउटा अल्पमियादी कुरा हो। यो दीर्घमियादी कुरा भनेको चाहिँ बङ्गालबाट छुटिने नै हो। यो अल्पमियादी कुरामा चाहिँ के हुन्छ भने त्यसै बसिरह्यो, चुप लागेर बसिरह्यो, जे गर्छ गरोस् न भन्यो भने त्यो त हामीमाथि कुनै नरुचेको घाँस खा भने जस्तो हुन्छ नि त। त्यसलाई सन्तुलनमा ल्याउनुको लागि पनि हामीले यो भिडमा, यो होडमा जानै पर्छ।
दिनेश सर, अहिले यति धेरै स्वतन्त्र उम्मेदवारहरू उठिरहेका छन्, शङ्का उपशङ्काहरू त्यस्तै उब्जिरहेका छन् है, बजारमा त्यति हल्ला चलिरहेछ। हेर्दै जाउँ भने पहाडमा अहिले अब यो कालेबुङमा यता हेरौँ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा अर्गनाइजेसनको हिसाबमा उहाँ पकड राम्रो छ, हाम्रो पार्टीको त्यति छैन, टिएमसीको त्यति छैन है।
हजुर हजुर, छैन। हजुर हजुर,
यो बिचमा नि जति पनि स्वतन्त्र उम्मेदवारहरू उठिरहेछ, सबै भनेर म भन्दिनँ, जति पनि प्रायः स्वतन्त्र उम्मेदवारहरू उठिरहेका छन्, कतिपय उम्मेदवारहरू पार्टीले नै उठाइएको हो, जो कि भोट काट्नको निम्ति उठाइएको हो, भन्ने एउटा हो हल्ला पनि चलिरहेछ। कतै यो समूह बिचमा तपाईँ पनि पर्नु त हुन्न?
म यस कुरा
किनकि त्यो भोट काटिसकेपछि फाइदा त भएको प्रमुखलाई पर्ने हो।
पक्का म यस कुरामा अनभिज्ञ छु। जहाँसम्म मेरो व्यक्तिगत कुरा आउँछ, म मेरो स्वेच्छाले कसैको दबाउमा नपरी, कसैको प्रलोभनमा नपरी, कसैको लोलोपोतोमा नपरिकन मैले आफ्नो स्वेच्छाले स्वतन्त्र उम्मेदवार भएर मैले नामाङ्कन दिएको हो, नोमिनेसन बुझाएको हो। म त्यही कुरामा नै म सधैँभरि अडिग बस्छु। एउटा कुरा यहाँलाई प्रश्न गरिदिउँ, मलाई तिमीले जितेर आयौ भने तिमीलाई हामी पार्टीमा लिन्छौँ भन्ने खालको, अथवा अर्को पार्टीले तपाईँले जित्नु भने हामी तपाईँलाई हाम्रो पार्टीमा लिन्छौँ भन्ने खालको, अर्को पार्टीले पनि त्यो छैन। मलाई त्यो खालको प्रलोभन, त्यो खालको दबाउ कतैबाट पनि छैन। म कसैलाई पनि यसमा दोष लाउन सक्दिनँ। र अरू स्वतन्त्र उम्मेदवारहरूको के छ त्यो त उहाँहरूले जान्नुहुन्छ, उहाँहरूको व्यक्तिगत कुरा हो, मलाई थाहा भएन।
भोलिको दिनमा यस्तो स्थिति पनि आइपर्छ, जस्तै अहिले हेरौँ भने यो स्वतन्त्र उम्मेदवारहरू भोलिको दिनमा ठुलो फ्याक्टर हुन्छ यो जिटिएमा बोर्ड गठन गर्नको निम्ति हामीले देखिरहेका छौँ। किनभने कुनै पनि एउटा सिङ्गो पार्टीलाई बोर्ड गठन गर्न कठिन अवस्था पर्छ भन्ने नै देखिरहेका छौँ।
हजुर हजुर हजुर,
त्यति बेलाको खण्डमा यदि तपाईँले जित्नुभयो, तपाईँ सभासदको यो लडाइँमा जित्नुभयो, जित हाँसिल भोट जित्नुभयो समष्टिबाट, भोट त्यति बेला उम्मेदवारहरू किन्ने होडबाजी चल्छ है पार्टीको है, त्यति बेला तपाईँ बिक्री हुनुहुन्छ?
चल्छ चल्छ चल्छ। यो कुरो त मेरो सिद्धान्तदेखि बाहिरको कुरो हो। म आजसम्म जे छु जसो छु, म मेरै खुट्टामा उभिएर बसेको मान्छे हो। म अहिलेसम्म पनि स्वच्छन्द र स्वतन्त्र भएर हिँडेको मान्छे हो। म कसैको दबाउमा परिनँ पनि। म त्यो हर्स ट्रेडिङ भन्छ नि, त्यो क्या, त्यति बेला त्यो उम्मेदवारहरूलाई किनेर एउटा सरकार गठन गर्ने, मेजोरिटी देखाउने भन्ने कुरा, त्यो रेसमा म पटक्कै छुइनँ, म जाँदिनँ। यो मेरो प्रतिश्रुति हो। यदि म त्यस्तो भएको खण्डमा र मलाई बेसी दबाउ भयो भने यो कुरालाई म मिडिया बोलाएर उजागरै
एकदमै उजागर गरिदिनु,
गरिदिन्छु। किनभने जब मलाई जुन ठाउँमा जानै छैन भने त्यो बाटो खोज्ने कामै छ, त्यो सोध्ने कहाँबाट जानु भन्ने ठाउँै खोज्ने कुरै होइन नि।
स्वतन्त्र बसेर काम गर्नुहुन्छ।
म एकदम स्वतन्त्र बसेर काम गर्ने, यो मेरो सिद्धान्त हो, प्रतिबद्धता हो।
ठिकै छ, यहाँ तपाईँ स्वतन्त्र उठिहाल्नुभयो, भोट जित्नु नजित्नु त्यो पछिको कुरा हो। त्यहाँदेखि उता राजनैतिक यात्रा तपाईँको के हुन्छ? अब यो राजनैतिक यात्रा ठप्प भएको हो कि फेरि पछि अन्य कुनै राजनैतिक दलतिर समावेश हुने हो?
एकदम सही प्रश्न राख्नुभयो। म जीवनमा यो उमेरमा आएर जीवनमा प्रथम पटक राजनीति मञ्चमा उभिएँ। अब यो पछाडि अब म यो राजनीति के भने एउटा कुरा यहाँलाई म प्रश्न गरिदिउँ। म योभन्दा अगाडि अराजनीतिक संस्थामा थिएँ, एकदमै थिएँ, अझै पनि कतिवटा संस्थामा छु। त्यसमध्येको सबभन्दा शीर्ष संस्था थियो भारतीय गोर्खा परिसङ्घ, म त्यसमा थिएँ। बाध्यतावश अब पार्टीमै पस्नु पर्यो, पार्टीमा जाने इच्छा भयो। भारतीय गोर्खा परिसङ्घबाट पनि मैले बकाइदा इस्तिफा दिएर नै म यता पसेको हुँ। र आउने दिनहरूमा के हुन्छ, मेरो अडान, मेरो झुकाउ कतापट्टि हुन्छ, त्यो अहिले नै म किटान गरेर भन्ने अवस्थामा छुइनँ। तर एउटा कुरा तपाईँले ठिक भन्नुभयो, यो राजनीतिक यात्रामा पसिसकेपछि वा पछि गएर मेरो कुनै एउटा राजनीतिक दलसँग संलग्नता हुन्छ मिल्छ कि भन्ने कुरोमा चाहिँ म अहिले यसलाई चाहिँ किटान गरेर भन्न सक्दिनँ।
विचार मिल्छ कि त्यो पछिको कुरा नै हो, समयले बताउँछ।
पछिको कुरा हो त्यो, समयले पत्ता, भविष्यको गर्भमा छ यो के भन्छ, अब त्यो पछिको कुरोले हुन्छ।
समष्टिवासीले तपाईँलाई विश्वास गरेर भोट दिनुपर्ने त्यो विश्वासको आधार के हो?
समष्टिवासीले मलाई विश्वास गरेर भोट दिनुपर्ने आधार त के हो भने मैले अझ अहिलेसम्म पनि मेरो समष्टिमा म कुनै कुरामा पनि अहिलेसम्म कसैद्वारा पनि कसैले पनि मलाई हेय दृष्टिले पनि हेरेको छैन। अनि मलाई कुनै किसिमको लान्छना लागेको पनि छैन। मेरो छवि जहाँसम्म भन्छु, हुन त आफ्नो त्यो कुमालेले आफ्नै हाँडी गर्छ भने जस्तो मलाई जहाँसम्म लाग्छ अहिलेसम्म चाहिँ मेरो समाजमा, मेरो समष्टिमा, मेरो दुर्पिन बङ समष्टिभित्र मलाई कसैले पनि कुनै कुरामा तैँले यसो गरिस् भनेर औँला ठड्याएको छैन। मेरो छवि सफा नै छ भन्ने चाहिँ मलाई लाग्छ। र गाउँलेहरूले पनि, मतदाताहरू भनौँ न यस विषयमा, मतदाताहरूले पनि यो कुरो चाहिँ म उहाँहरूको कोर्टमा छोडिदिन्छु। मतदाताहरूको भित्र म कसरी पसेको छु त्यो अहिले म भन्न सक्दिनँ। मतदाताहरूको मतदानले नै म कति भित्र पसेको छु त्यति बेला एउटा हिसाब आउँछ।
तपाईँलाई दिनु नदिनु उहाँहरूकै अधिकार।
उहाँहरूका हातमा छ। किनभने मैले जे भन्नु थियो मतदाताहरूलाई गएर भन्नु थियो, मेरो यो 12 बुँदे मुद्दाहरू लिएर मैले उहाँहरूलाई भन्नु थियो, त्यो भने अघि। मेरो दृष्टिकोण मैले एकदम स्पष्टसँग राखिदिएँ अघि। तपाईँले गरेको प्रश्न जस्तो मलाई अरूले पनि गर्नुभयो है। तपाईँले राजनैतिक संस्थाहरूमा काम गर्दा गर्दै एकैचोटि राजनीतिमा पसेर 5-6 वर्ष पछाडि फेरि इस्तीफा दिएर फेरि चुनावमा उत्रिनु भयो, तपाईँ पछि के गर्नुहुन्छ भन्ने कुरा त मलाई सोधेकै हो, पक्का हो। तपाईँले सोधे अनुरूप उहाँहरूले पनि सोध्नु भएको, मैले त्यही भने, पछि के गर्छु भविष्यले बताउँछ, भोलि म के गर्छु म आजै भन्न सक्दिनँ चाहिँ भने।
चुनाव प्रचार कस्तो हुँदैछ?
चुनाव प्रचार जोडतोडले हुँदैछ, पोस्टर टाल्दैछु, अरूको अनुरूप, अरूको तुलनामा मेरो पोस्टर कम्ती नै छ।
पोस्टर टालेर हुँदैछ कि?
हेर्नुहोस्, त्यो कुरा म स्पष्टसँग भन्छु। मैले भित्तामा मेरो अनुहार देखाउनुभन्दा मेरो सकली अनुहार नै म जनताको सामु गएर देखाउने कुरामा चाहिँ म विश्वस्त छु। म त्यसरी नै जाँदैछु, म घर घरै जाँदैछु, सकेसम्म पैदल हिँडेर मैले मान्छेलाई, हाम्रो जनता जनार्दनलाई भेट्दैछु। अघि अब 2 दिन बाँकी छ, यो 2 दिनमा म कति कति ठाउँ ओगट्नु सक्छु, कति ठाउँ पुग्नु सक्छु, त्यो अर्को कुरो हो। तर मैले चाहिँ के विश्वास गरेँ भने, बरु एकछिन एकजनाको घरमा गएर उहाँसँग यसो मैले मेरो पाम्पलेट दिएर मेरो मुद्दाहरू बताएर एकछिन बसेर भलाकुसारी गर्नु नै मैले चाहिँ त्यो चाहिँ असरदार हुन्छ भन्ने चाहिँ मलाई लागेको र मैले त्यसै गरेँ।
यसरी जित हासिल गर्नु सक्नु? समष्टि यत्रो ठुलो समष्टि छ है, विभिन्न ठाउँ छ, यो सबै घर जान सक्नु भ्याउनुहुन्छ?
हजुर हजुर, सबै घर त जानु सकिँदैन। हेर्नुहोस्, अहिलेसम्म मलाई लाग्छ मैले 60 देखि 65% ठाउँ चाहिँ मैले आजसम्म कभर गरिसकेँ।
हामी हेर्छौँ नि यता अब राजनीति, अब यो अब यता पहाडको राजनीति यसमा अहिले विभिन्न अब गीत निस्किन्छ चुनावको निम्ति है, झन्डा हुद्दा त्यस्तै है, मुद्रा त्यस्तै चलिरहेछ। नेपालमा जसरी यस वर्ष जसरी परिवर्तन आए है, अर्को साम्पाङ बालेनले जसरी जित हासिल गरेर परिवर्तन गरे नि, त्यस्ता राजनीतिमा यो परिवर्तन यता राजनीतिक संस्कारमा जुन परिवर्तन यता हाम्रो यता पहाडमा कहिले आउला, कि यसरी आउला जसरी अब यसपालि त स्वतन्त्र उम्मेद्वार त्यसरी नै आइरहेका छन्, जसरी तपाईँ हिँड्दै भोट प्रचार गरिरहेका छन्, तर पनि कता न कता उता अर्को मुद्राको बजार पनि चलिरहेछ है।
भयो बालेन शाह।
तर अलिकति प्रभाव पर्ने भनेको अब उतै हो, बाजा गीत बजिरहेछ मान्छेहरूलाई है, हुद्दा चलिरहेछ है।
त्यही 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 हजुर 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 हजुर,
तपाईँमा पनि यो लागिरहेको होला, म त सबैलाई जित्छु भन्ने त एउटा विश्वास त अब त्यो किटान गर्दा भन्नु सकिँदैन।
पक्का हुन्छ, सकिँदैन। हजुर,
यो संस्कार कहिले परिवर्तन होला?
म तपाईँलाई के भनौँ, यो जुन भिड र प्रदर्शन, यो दिखावापट्टि चाहिँ म पटक्कै विश्वास गर्दिनँ। मान्छे अब यस्तो नि, जसले बाजा बजाउँछ, स्लोगान गर्छ, जुलुस लिएर हिँड्छ, जनताभन्दा बेसी झन्डा टाल्छ बाटोको खम्बातिर वा घरको भित्तातिर अथवा कुनै ठाउँमा, त्यसले जनताको मन साँच्चै नै जित्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। एउटा कुरा मलाई के लाग्छ भने जनता अघि नै प्रिपेयर भइसकेको हुन्छ, तयार छ जनता, उसको मनले भनिसकेको छ म यसलाई भोट हाल्छु यसपालि भनेर, त्यो नै हुन्छ। अनि अब यस्तो हुन्छ, जनता कमजोरी, जनता भन्नु त जनता सबभन्दा बलवान हो, तर त्यो जनतालाई पनि कमजोरी बनाउने अब कतिवटा तरिकाहरू अपनाउने चाहिँ अब जो सक्षम छ, जसकोमा अर्थव्यवस्थाको दह्रो स्थिति छ, हगि तामझाम छ, उनीहरूले गएर प्रलोभन देखाएर अर्को मोडतिर लानै सक्छन्। त्यो पनि त्यसलाई पनि नकार्न सकिँदैन, किनभने यो भोटको बजारमा यहाँ मात्रै होइन, सर्वत्र भारतमा सर्वत्र यो चलेको कुरो हो, हगि यहाँ हुँदैन भन्न पनि सकिँदैन। अनि त्यसभित्रमा म परेँ स्वतन्त्र, हगि अनि त्यस्तो तामझाम भिडभाड साउन्ड सिस्टम मेरोमा केही पनि छैन।
धन्यवाद तपाईँलाई। जाँदा जाँदै समष्टिवासीलाई, 35 नम्बर समष्टिवासीलाई तपाईँबाट दुई सन्देश के?
म मेरो समष्टिवासीहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूले मत खसाल्दा आफ्नो विवेकलाई प्रयोग गर्नुहोस् अनि आउने दिनहरूको एउटा लेखाजोखा गर्नुहोस्। यहाँनिर भोट खसाल्दा र यो ठाउँमा पुर्याउने मान्छेले हाम्रो इच्छा आकाङ्क्षा र हाम्रो समस्याहरूको हल गर्छ कि गर्दैन, पूर्ति गर्छ कि गर्दैन, त्यो सोच्नुहोस् र आफ्नो विवेकलाई 100% प्रयोग गरेर मत खसाल्नुहोस्, किनभने मत भन्ने कुरा 5 वर्षमा एकपटक आउँछ। त्यो एक दिन 4x4 को कोठामा हालेको मतले तपाईँको गएर भोलि तपाईँको भविष्य निर्धारण गर्छ हगि। यो भविष्य, उज्जवल भविष्यको लागि, राम्रो दिनको लागि चाहिँ आफ्नो विवेकलाई पूर्ण रूपले प्रयोग गरेर मत दिनुहोस् भन्ने म सबैलाई आह्वान गर्छु।
धन्यवाद। दर्शकवृन्द, यसरी अहिले हामी कुराकानी गर्दैथ्यौँ 35 नम्बर समष्टिका स्वतन्त्र उम्मेद्वार दिनेश चन्द्र पौडेलज्यूसित। यस्तै अन्य उम्मेदवारहरूसितको कुराकानी पनि तपाईँहरू समक्ष अघि राख्नेछु। अहिलेलाई भने हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।